दर्शकवृन्द नमस्कार। न्युज अभियान टेलिभिजनको यो विशेष रिपोर्टमा यहाँलाई हार्दिक स्वागत छ। काठमाडौँमा स्थापना भएका सहकारीहरूको बीचमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको निलो आकाश बचत तथा ऋण सहकारी संस्थाको 10औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सहकारी तथा गरिबी निवारण मन्त्री माननीय अम्बिका बस्नेतज्यूको प्रमुख आतिथ्य तथा संस्थाको अध्यक्ष निमनाथ फुयालको सभापतित्वमा सम्पन्न भएको उक्त कार्यक्रममा 80% भन्दा बढी सेयर सदस्यहरूको उपस्थिति रहेको थियो। उक्त अवसरमा ज्येष्ठ नागरिकहरूलाई सम्मान, सेयर सदस्यहरूको छोराछोरी तथा एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने र +2 मा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई नगदसहित सम्मान गरेको थियो। संस्थाले 21 करोडभन्दा बढीको कारोबार गरिसकेको र 900 भन्दा बढी सेयर सदस्यहरू बनाइसकेको यस संस्थामा अधिकांश वक्ताहरूले यस संस्थाले गरेको कारोबार र यस संस्थाले आफ्ना सेयर सदस्यहरूलाई पुर्याएको सहयोगको प्रशंसा गरेको थियो भने यस संस्थाले भावी योजना कार्यक्रमहरू पनि तर्जुमा गरेर उक्त अवसरमा सार्वजनिक गरेको थियो। आफ्नो सेयर सदस्यहरू र कर्मचारी साथै सामाजिक क्षेत्रमा पनि उल्लेख्य काम गरेको यस संस्थाले 10 वर्ष पार गरेर 11 वर्षमा प्रवेश गरेको हो। 2062 सालमा स्थापना भएको यस सहकारीले क्रमिक रूपमा दिन प्रतिदिन राम्रो काम गर्दै र समाजमा प्रतिष्ठित हुँदै गइरहेको छ। न्युज अभियान टेलिभिजनको लागि सागर श्रेष्ठ, काठमाडौँ।
त्यस्तै है, सेम है।
अवसरमा आदरणीय नेपाल सरकार
व्यक्तिगत तौरबाट पुञ्चलीभरिको न्यानो सहकारीको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार।
सामूहिक हितका लागि सहकारी र सहमति हामी सबैको मूल सम्पत्ति भन्ने मुख्य उद्देश्य लिएर विक्रम सम्वत 2062 साल असोज 18 गते गठित नवदुर्गा बचत समूह निलो आकाश बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नाममा रूपान्तरित भई विक्रम सम्वत 2064 साल पौष 22 गते विधिवत रूपमा डिभिजन सहकारी कार्यालय काठमाडौँमा दर्ता भएको। यस संस्थाले आफ्नो स्थापना कालदेखि सम्पूर्ण सेयर सदस्यहरूको भरपर्दो आर्थिक सहयोगी संस्थाको रूपमा आफूलाई स्थापित गरेको छ। सदस्य सङ्ख्या, नियमित बचत, ऋण लगानी र असुली लगायत संस्थाका समग्र कारोबारमा वर्षेनी उल्लेखनीय हिसाबले वृद्धि हुँदै जानु र संस्थाका क्रियाशील सदस्यहरूको जीवनस्तरमा आइरहेको क्रमिक सुधारले पनि यस तथ्यलाई प्रमाणित गर्दछ। यसै गरी राज्यले अङ्गीकार गरेका ऐन नियम तथा निर्देशनलाई संस्थाको हितमा अधिकतम उपयोग गर्दै संस्था आफैले प्रयोगमा ल्याएका नीति नियम, कार्यक्रम तथा योजनालाई पालना गर्दै र कार्यान्वयन गर्ने गराउनेतर्फ संस्था दृढ रहेको यहाँहरूलाई जानकारी गराउँदछु। संस्थाले यहाँसम्मको यात्रामा विभिन्न खाले चुनौतीको सामना र
सहकारी मन्त्रीजीको उपस्थिति पाएका छौँ। यो गरी खाने वर्गहरूको संस्था हो। यो गरी खाने वर्गहरूलाई भोलिका दिनमा सम्बन्धित मन्त्रालयले कुन ढङ्गबाट संरक्षण गर्न सक्छ, यस्ता संस्थाहरूको विकासका निम्ति मन्त्रालयले कुन किसिमको साथ र सहयोग दिन सक्छ, ती कुराहरू पक्कै हामीले प्राप्त गर्नेछौँ र निलो आकाश बचत ऋण सहकारी संस्थाले त्यो अपेक्षा गरेको छ। यो मन्त्रीजीलाई म अनुरोध गर्न चाहेँ। विशेषतः अलिकति हामीले कुनै पनि कुराहरू राम्रो चिज पाएर हतपत हामी छोड्न चाहँदैनौँ। आज हामीले मन्त्री पाएका छौँ, अझ समय दिए हुन्थ्यो भनेर थिएँ, तर पनि उहाँको व्यस्तता छ, त्यसलाई पनि हामी अप्ठ्यारो पार्न चाहँदैनौँ। उहाँलाई अर्को पनि अनुरोध गर्न चाहन्छु, कहिलेकाहीँ लगन चाहिँ फुस्किहाल्छ, गाह्रो पर्छ, त्यसलाई चाहिँ छोड्नु हुँदैन। अलिकति त ब्याक हुन्छ, थोरै जाम पर्छ, अप्ठ्यारो पर्छ, दुई मिनट समय यहाँ बढिदिनु भयो भने केही यहाँहरूले चाहिँ ऊर्जा प्राप्त गर्ने चाहिँ यहाँका सदस्यहरूले भन्ने अनुरोध पनि गर्न चाहन्छु। र यहाँ अप्ठ्यारो कुराहरू केही पनि छैन। हाम्रा साधारण सदस्यहरू हुनुहुन्छ, ती सबै 15 17मा उपस्थित हुनुहुन्छ, उहाँहरूबाट छलफल हुन्छ, त्यसमा केही छैन। यहाँले मात्र एउटा कुरा के छ भने भोलिका दिनमा यो संस्थाको उत्तरोत्तरको लागि यहाँले दिने सम्बोधनले पक्का पनि धार्मिक निर्देश गर्न सकिन्छ र हामीलाई बल मिल्नेछ, ऊर्जा मिल्नेछ भन्ने हामीले आशा लिएका छौँ, अपेक्षा गरेका छौँ। त्यसका निम्ति यहाँ आज उपस्थित भएको छ, त्यसका लागि हामी आभारी छौँ। धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु कि यहाँबाट आज यो संस्थाका निम्ति हिजोका दिनमा 25,000बाट शुभारम्भ भएको संस्था आज 20 करोडको हाराहारीमा काम गर्दैछ र यो माया ममता लिएर यहाँले पक्कै जानुहुनेछ। र अर्को कुरा यहाँको नाममा यो संस्थामा इतिहास कायम हुनेछ, ताकि सहकारी मन्त्रीले आज 10औं साधारण सभाको उद्घाटन गर्दै हुनुहुन्छ, उद्घाटन गर्नुभयो, यो इतिहासमा रहिरहन्छ, आजीवन जानेछ, यो हरेक पब्लिकमा हामी छर्नेछौँ, त्यो पनि यहाँका लागि पनि गौरवको विषय बन्न सक्छ। हाम्रो लागि त धेरैभन्दा धेरै भइसकेको छ। त्यसैले म यहाँ धेरै कुराहरू भन्न चाहन्न। आदरणीय सेवा सदस्य महानुभावहरू, म पनि यहाँ धेरै समय बस्ने अवस्था मेरो पनि छैन। मेरो आफ्नो संस्थाको मिटिङ छ एउटा, म त्यो मिटिङमा।
मन्त्री माननीय मन्त्रीज्यू अम्बिका बस्नेतज्यूलाई प्रजातान्त्रिक तथा लोकतान्त्रिक आन्दोलनका कर्मठ व्यक्तित्व जो आज हामीले पाएका छौँ, यस संस्थाको 10औं वार्षिक साधारण सभाको उद्घाटन हामीले माननीय मन्त्रीज्यूको हातबाट गर्न पाएका छौँ। यो हाम्रो अहोभाग्य हो। यसैले हामी यसैलाई मनन गर्दै संस्थाले गर्ने क्रियाकलापका विषयमा हामी असाध्यै निर्भीक भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। अम्बिका बस्नेतज्यू तथा यस सभाका प्रमुख अतिथिज्यूलाई केही आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुनका लागि अनुरोध गर्दछु। धन्यवाद।
आर्थिक समृद्धिमा हामी जान सक्छौँ। त्यसले गर्दाखेरि सहकारीको अत्यन्तै ठुलो महत्त्व छ। सहकारी हामीले यसको लामो इतिहास छ। 2016 सालमा बीपी कोइरालाले यो अवधारणालाई अगाडि सार्नु भएको थियो। उहाँले इजरायलमा गएर आइसकेपछि सञ्चालक र सहकारीको अधिकार बराबरी छ। त्यो कुरा जबसम्म हामीले सेयर होल्डरलाई बुझाउन सक्दैनौँ तबसम्म सहकारीमा केही विकृतिहरू पनि आउन सक्छ। बढिरहेका छौँ। राजनीति हामीले धेरै परिवर्तन गरिसक्यौँ। अबको समय भनेको आर्थिक समृद्धिको हो। त्यतापट्टि जानको लागि सहकारीले ठुलो भूमिका खेल्नेछ। यसमा यहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु। आज मलाई खुसी पनि लागेको अवसर मैले प्राप्त गरेको रहेछु, किनभने आज तपाईँहरूको यो साधारण सभामा पहिलोचोटि सहकारी तथा गरिबी निवारणको मन्त्रीको हैसियतले म तपाईँहरूसँग उपस्थित भएको छु। तपाईँहरूको माया ममता पाएको छु। म यहाँलाई आभार पनि व्यक्त गर्न चाहन्छु। तर साथीहरू, म एउटा क्षमा माग्न चाहन्छु तपाईँहरूसँग। तपाईँहरूको लामो यसको
हार्दिक अनुरोध गर्दछु।
यसको लागि यो संस्थाका सञ्चालक साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। थप गरेर 5 लाख रुपियाँको अक्षय कोष स्थापना गर्दैछौँ र यसै वर्षदेखि र त्यो अक्षय कोष हामी यही संस्थामा राख्छौँ र यसको लागि संस्थाले आवश्यक ऐन कानुनहरू के संशोधन गर्नुपर्ने हो गरेर त्यो व्यवस्था गरोस् र यस्तो जुन दुःख पीडा हामीलाई भयो यस्तो दुःख पीडा अरू कसैलाई पनि नपरोस् भन्नको लागि यदि भएछ भने पनि हामीले पनि त्यसमा कुनै मलम लगाउन सकौँ भनेर हामीले अहिले दुःखलाई, यो शोकलाई सेवामा परिणत गर्नको लागि 5 लाख रुपियाँको अक्षय कोष आजैका मितिबाट घोषणा गरेका छौँ र त्यो पैसामा थप गरेर हामी राख्छौँ र यसमा यहाँहरू पनि जसलाई इच्छा छ उहाँहरूले पनि जो सहयोग गर्न चाहनुहुन्छ भने त्यसमा आफ्नो कुनै पनि सहयोग गर्न सक्नुहुन्छ र यसै गरी अब यो शोकलाई हामीले सेवामा र शक्तिमा बदल्ने प्रण गरेका छौँ।
मन्त्रीज्यूहरूले भनिसक्नु भएको छ, सहकारीको विषयमा अध्यक्षज्यूले प्रतिवेदन पेश गरिसक्नु भएको छ। भावी रणनीतिहरू, भावी योजनाहरू, भावी तर्जुमाहरू सबै अध्यक्षज्यूले भनिसक्नु भएको छ। यहाँहरूलाई आगामी दिनमा पनि हरेक खालका हरेक योजनाहरू अध्यक्षज्यूले भनिसक्नु भएको छ। खासै म त्यो कुराहरू म जोडिन चाहन्न।
पनि आफ्ना केही कुराहरू राखेर गइसक्नुभयो। मैले त्यतापट्टि नगइकन अघि अध्यक्षको प्रतिवेदनमा आइसकेको छ, पूर्वका साथीहरूले भनिसक्नु भएको छ, संस्थाले 10 वर्षमा साँच्चीकै राम्रो प्रगति गर्न सफल भएको छ र यसै आर्थिक वर्षलाई मात्रै हेर्ने हो भने पनि यस आर्थिक वर्ष हामी व्यवसाय गर्ने मान्छेहरूको लागि, हामी गरिखाने मान्छेहरूको लागि एक हिसाबले सुखद वर्ष भनेर मान्नुपर्छ। किनभने यो वर्ष कुनै बन्द हडताल भएन, कुनै खालको आन्दोलनहरू भएन र देशमा आर्थिक रूपमा केही प्रगतिहरू भयो, लोड सेडिङ बिस्तारै हट्दै गयो, त्यसले गर्दा आर्थिक स्तरमा केही वृद्धि भएको छ।
71औं वसन्त पार गर्नुभएको सुखद उपलक्ष्यमा निलो आकाश ज्येष्ठ आकाश उत्कृष्ट शैक्षिक सम्मान 2073 प्रदान गरिएको छ। भविष्यमा पनि हरेकको कामना गर्दछौँ। अभिभावकहरू इन्द्र घिमिरेज्यू तथा गीता तिमल्सिनाज्यूलाई अगाडि डान्समा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। तथा पूजा सुवेदी प्रसाद आचार्य।
तपाई हामीले निर्वाचित गरेका सञ्चालक समिति, लेखा समितिले राम्रो काम गरेको छ कि छैन, नियमबद्ध तरिकाले काम गरेको छ कि छैन, अथवा नयाँ नयाँ काम कार्ययोजनाहरू कस्तो रहेको छ, यी सबै कुराहरू सुन्ने र हेर्नको लागि हामी आएका छौँ। यसको लागि यहाँको हात हातमा संस्थाको प्रगति प्रतिवेदन, त्यसरी नै स्पष्ट रूपमा आफूले चित्त नबुझेसम्म तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। अब मेरो छोरा त यसरी मर्‍यो, अब अरू छोराहरू पनि मर्ला, घाइते होला, अब मैले केही गर्नुपर्छ भनेर सोचेर उहाँले जग्गा किनेर हस्पिटल बनाएर अहिले राम्रोसँग सुविधा दिइरहेको छ। महिला तथा बालबालिका
बारेमा र महिला सहकारीको बारेमा के के गर्नुपर्छ भनेर जान्नु भइसकेको छ। त्यसो भएको हुनाले मैले थोरै कुरा राख्छु, मलाई किनभने थोरै समय दिनुभएको छ। र हामीले आज साँच्चै भन्नुपर्दा यो देशमा राजनीतिक आन्दोलन, राजनीतिक क्रान्ति सकिसकेको छ, राजनीतिक आन्दोलन सकिसकेको छ। वर्ग आज हामीले साँच्चै नै अब मैले यहाँलाई कुरा राख्नुपर्छु। अब हाम्रो आन्दोलन भनेको समृद्धिको आन्दोलन हो। समृद्धिको आन्दोलन सञ्चालन गर्न सक्ने, आर्थिक क्रान्ति गर्न सक्ने राज्य। मैले उहाँको लागि मात्रै भनेको, सहकारी सबैको लागि। त्यति हुँदा हुँदै
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।